दर्शन मिज्यूहरू, म चाहिँ होइन हल्का एस्थेटिक भएर राइडर केटीमा 1 2 3 सँग चाहिँ राइडमा चलिहालेँ होइन। अब मैले ह्यान्डसम केटा त देख्नै हुँदैन, अब ह्यान्डसम केटा देखेपछि के गर्ने भन्दा कपाल मिलाइहाल्नु त परिहाल्यो। अनि मैले मेरो त्यो जुरेलो जस्तो कपाल मैले मिलाइहाल्छु होइन। अनि हामी दुईजना चाहिँ गफमा यति मग्न हुन्छौँ, यति मग्न हुन्छौँ होइन, अब त्यो हाम्रो सीमा नै छैन होइन। अनि हामीले स्कुटरलाई कति बेला प्लेन बनाउँछौँ भन्ने पनि थाहा छैन। अब त स्कुटर त हेर्नु परिहाल्यो। अनि मौसम पनि यस्तो दामी थियो होइन, आकाशमा चाहिँ बादलहरू यस्तो छरिभरि भइरहेको थियो होइन। अनि हामीले स्कुटरलाई लगेर डम्पिङ साइडमा लगेर पार्क गऱ्यौँ। त्यहाँ एउटा अङ्कलले सोधिराख्नु भएको थियो कि नानीहरू यो स्कुटर फाल्न ल्याउनु भएको हो भनेर, तर हामीले होइन नि अङ्कल, यो त हामीले पार्क गरेको हो भन्यौँ। अनि त्यसपछि हामीले त्यहाँनिर चाहिँ महादेवको मन्दिर भेटायौँ। अनि अब के गर्ने त, अब यो गुफामा गएर छिर्यो भने चाहिँ त्यहाँनिर हामीले ह्यान्डसम केटा अथवा एकदम धेरै माया गर्ने केटा पाउँछौँ भन्ने थाहा पायौँ होइन। अनि त्यसपछि हामी चाहिँ यस्तो दुईजना यस्तो दुःख गरेर गयौँ होइन। अब यतिको गरेपछि त हामीले ह्यान्डसम र माया गर्ने केटा नपाउने भन्ने त कुनै चान्स पनि छैन। अनि मलाई शिवजी भगवान् आएर भन्नुभयो, अनि प्रतीक्षा तिमी धेरै पछि आयौ, ल खुसी लाग्यो भनेर। भगवान् पनि यति धेरै खुसी हुनुहुन्थ्यो कि त्यो मभन्दा धेरै त भगवान् नै खुसी हुनुहुन्थ्यो क्या। अनि हामी यस्तो लाइटमा चाहिँ यस्तो राम्रो देखाएको थियौँ होइन। अब लिपस्टिक सिपस्टिक लगाएर गएर पनि होला होइन, भगवान् यस्तो खुसी हुनुभयो त्यो दिन, सायद भगवान्को त्यो खुसीको सीमा नै छैन होइन। अनि हामी यस्तो दुःख गरेर अनि हामीले चाहिँ ल है भगवान् हामीलाई चाहिँ यस्तो दामी दामी केटा पठाइदिनुहोस् भनौँ होइन। अब केटा चाहिँ कहाँ हुनुहुन्छ तपाईँ होइन, छिटै प्रकट भइहाल्नु। अनि हाम्रो त्यो कुचुक्क परेको निधारमा चाहिँ अङ्कलले यत्रो ढ्याप्प परेको चाहिँ त्रिशूल लगाइदिनु भयो होइन। मैले पनि सँगसँगै त्रिशूल लगाएँ। यो अङ्कलले पनि तिमीहरू केटा माग्न आएको रहेछौ, ल तिमीहरूले चाहिँ आज एकदमै राम्रो केटा पाउँछौ है भनिहाल्नु भयो त्यो पुरोहित अङ्कलले पनि। अनि यहाँ अर्को आन्टी मिज्यू हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ टिकटक बनाइरहनु भएको छ, टिकटकरै हुनुहुँदो रहेछ होइन। अनि हामी यति धेरै एस्थेटिक भएर चाहिँ यस्तो भर्याङ चढ्न लागेको भनेर क्वेसन गर्नु होला होइन। अब कहिलेकाहीँ चाहिँ अब यस्तो एस्थेटिक भएर पनि भर्याङ चढ्नु पर्दो रहेछ होइन। अनि मैले चाहिँ फेरि मेरो बानी कस्तो छ भने जति बेला पनि बादल खिच्ने। अनि यहाँ चाहिँ हामीले त्यो पुपवाला इमोजी पनि देख्यौँ होइन, कस्तो क्युट रहेछ इमोजी। अनि त्यसपछि अब मलाई धेरैले प्रश्न गर्नुहुन्छ होइन, प्रतीक्षा तिमी सिङ्गल हो सिङ्गल हो भने गर्नुहुन्छ होइन। अब म सिङ्गल त होइन, किनभने मेरो बोयफ्रेन्ड त ल हेर्नु त आकाशमा बादल कस्तो राम्रो, मेरो बोयफ्रेन्ड चाहिँ बादल हो क्या, ऊ आकाशमा बसिरहेको छ, नाम चाहिँ बादल होइन है, फेरि बादलमा कन्फ्युज हुनु होला। अनि हामी चटपटे खान गइहाल्यौँ। अनि उहाँ पढ्ने मान्छेको फेरि पारै छुट्टै होइन। अनि मैले सोधिहालेँ तपाईँले यो के बनाउनु भएको, अङ्गुरको दाना हो भने। अनि होइन यो अङ्गुर होइन नि, यो त रुखको पिक्चर हो नि भन्नुभयो। ए रुखको पिक्चर नि यस्तो हुँदो रहेछ भन्ठाने मैले होइन। अनि तल आन्टी चाहिँ चिया बनाइराख्नु भएको थियो। अब म चाहिँ होइन त्यहाँ गएर यस्तो गफ हानेँ नि, यहाँको जग्गाको भाउसाउ सब बुझेँ होइन। अब तपाईँहरूलाई यदि जग्गा चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गरिहाल्नु है, मेरो कमेन्टमा लेखिहाल्नु। 4 लाख आनादेखि 50 लाख आनासम्म म खोजिदिनेवाला छु होइन। अनि ल हेर्नु यस्तो ठाउँमा 10 लाखमा चाहिँ जग्गा पाइन्छ अरे पनि भन्नुभयो होइन। म अब मेरो प्लान चाहिँ जग्गा लिने प्लान छ क्या होइन। अनि चिया पनि हामीले त्यहाँ सर्लक्क खायौँ होइन। अनि हाम्रो पेट के होला, चटपटे पानीपुरी चिया एकैचोटि खाएको छौँ होइन। अब टोइलेटले यति धेरै दुःख पाउँछ कि त्यो थाहा नै छैन, अब त्यो चाहिँ भरे थाहा हुन्छ होइन। म चाहिँ अर्को भिडियोमा भनिहाल्छु टोइलेटले कति दुःख पायो भनेर। अब हामी के गर्ने त भन्दा अब टाउकोमा बोतल राखेर एउटा गेम खेलौँ। तर हामीलाई पुरस्कार भन्ने चाहिँ कसैले दिनेवाला थिएन त्यहाँ होइन, तैपनि कसैले पनि पुरस्कारै दिएन। अनि उहाँले पनि गर्नुभयो टाउकोमा बोतल राखेर होइन। यस्तो हिँड्यौँ हामी चाहिँ, यस्तो यस्तो रमाइलो भइरहेको थियो कि यो गेम खेल्न पनि यस्तो रमाइलो हुँदो रहेछ कि। तर यस्तो बुढी भएर नि कस्तो गेम खेलेको भन्नु होला होइन, तर यो गेममा चाहिँ यस्तो थेराप्युटिक नै हुँदो रहेछ क्या, क्या खतरा भयो जस्तो लाग्दो रहेछ नि। त्यो राजेश हमालले त के फाइट हान्थ्यो र होइन। अनि हामीलाई यस्तो बाँदरको बच्चाहरू हो भनेर चाहिँ नसोध्नु होला, किनभने हामी यस्तो झाडी झाडी रुखको टुप्पामा गए जस्तो कान्ला कान्ला गएको छौँ होइन। यहाँ यस्तो खेतहरू थियो, यस्तो एस्थेटिक खेतहरू होइन। अनि हामी कसरी जाने भनेर चाहिँ हाम्रो हिरोइन चाहिँ गएर हाम फालिहाल्नु भयो होइन, यस्तो सर्लाक्क पारामा। अनि हामी जता गयो नि हाम्रो चाहिँ फेरि बानी के भने एउटा कपीको पाना लिने ठडाइहाल्ने। अनि हामीले चाहिँ के गर्यौँ, बोका बाख्रा मिज्यूहरूसँग पनि सेल्फी लिन चाहिँ छोडेनौँ क्या। त्यो बोका बाख्राहरू पनि यति खुसी थिए होइन। ओ my God, यस्तो ढुङ्गामा हामी कसरी गयौँ होला, देख्नुभयो नि तपाईँहरूले हाम्रो स्ट्रगल। अनि हामी कति डाँडा काँडा जाऊँ भनेर हामी चाहिँ अब एस्थेटिक ठमेलमा गयौँ होइन। अब त्यहाँ चाहिँ हामी मसला बिचमा नि गयौँ। अब हाम्रो प्लान के थियो त, अब एस्थेटिक क्याफे गएर कफी खाने। अब कहाँ छ त त्यो एस्थेटिक क्याफे भनेर हामी यस्तो खोज्यौँ यस्तो खोज्यौँ। स्कुटर भने चाहिँ 1 किलोमिटरमा पार्क गरेको थियौँ होइन। हामी यति धेरै हिँड्यौँ अनि हामीले मेनु पनि हेऱ्यौँ होइन, अब के खाने भनेर हामी कन्फ्युज भयौँ। त्यस्तो महँगो एस्थेटिक क्याफेमा गएर त अब हामीले के नै खान सक्छौँ र होइन। एउटा कफी र आइस टी मात्र मगायौँ होइन। कफी पनि यस्तो मिठो भयो, यस्तो रमाइलो भयो होइन। हामीले जिन्दगीमा कहिले पनि इन्जोय गरेको थिएन होला। अनि उहाँको चाहिँ त्यो अन्डाको जस्तो सेप छ नि त्यो हेलमेट होइन, मलाई चाहिँ साह्रै मन पऱ्यो होइन। अझ पनि मलाई भिडियो बनाउनु चाहिँ पुगिरहेकै थिएन क्या होइन। अझ 1 त्यहीँ बसौँ कि जस्तो लागिरहेको थियो होइन। अनि हामीले ल होटल बुक गरेर बस्ने हो कि भन्ने नि गरेको थियौँ। फेरि अब 8 बजिसक्यो, अब होइन भनेर घरै जान लाग्यौँ होइन। अब ठमेलको त हल्का लिइहाल्नु पऱ्यो होइन। अब यस्तै छ, ल बाई बाई, टाटा।